हेलो नमस्ते साथीहरू, यहाँहरूलाई फेरि अर्को मेरो भ्लगमा चाहिँ भ्लगमा स्वागत छ। आज फेरि अर्को छोटो भ्लग बनाउने कोसिस गरिरहेको छु हैन। म चाहिँ अहिले यहाँ सनमालोबाट, मकाउको सनमालो बजारबाट चाहिँ सुरु गर्दैछु आज। यहाँहरूलाई सबलाई स्वागत छ। अनि यता पछाडि मेरो पछाडिको सिन हेर्न सक्नुहुन्छ, सजाएर झकझक छ, किनभने चाइनिज न्यु इयर पर्सिबाट चाइनिज न्यु इयर सुरु हुँदैछ, चाइनिज न्यु इयर हुनु हुँदैछ। त्यही भएर मान्छे अलिक कम छ, जाडो बढाएको छ, पानी परेको छ होइन। ल अगाडि म हेर्दै जानुहोस् है त साथीहरू। यो चाहिँ मकाउको सनमालो बजार है। चाइनिज न्यु इयर सुरु भइरहेको छ। अब आज 7 8 9 10 11, अब 10 11 12 हो उनीहरूको खास चाड। अनि हामी पनि अब यहीँ काम गर्ने भएको हुनाले अब हामीलाई पनि आफ्नै चाड आए जस्तो लागिरहेछ होइन। सबै साथीहरूलाई ल चाइनिज न्यु इयरको शुभकामना अनि कोङ्गे फच्चाइ, कोङ्गे फच्चाइ हे साथीहरू होइन। अनि हामी पनि अब जे होस् न्यु इयर आउँदा खुसी हुन्छौँ। किन खुसी हुन्छ उता हेर्नुहोस् त। कोङ हे फच्चाइ, कोङ हे फच्चाइ, कोङसी फच्चाइ यस्तो हुन्छ होइन। खुसी त नहुने कुरै भएन हामी पनि। र ड्रागन इयर अरे यो वर्ष चाइनिजहरूको ड्रागन इयर, त्यो ड्रागनको फोटो हेर्नु त्यो गरेर आएको छ। चाइनिजहरूले ड्रागन त उनीहरूको हुने हो होइन। अब अगाडि जाँदैछु म, अगाडि हेरौँ। यो उनीहरू चाहिँ यो उनीहरूको पानी परिरहेको छ अलिअलि, तर मैले चाहिँ पानीलाई वास्ता गरेको छुइनँ। धेरैजनाले वास्ता गरेका छैनन्, छाता थुप्रैले ओढेका छन्। यो चाहिँ उनीहरूको देवता हो। ह्याप्पी चाइनिज न्यु इयर, कङ्गे फाचाइ, मङ्गे फाचाइ भन्छ उनीहरूले। अनि फाइलो यस्तो छ। यो चाहिँ मकाउको सनमालो बजार है। यो चाहिँ मल यस्तो पानी पऱ्यो पनि झरी पऱ्यो पनि मान्छेहरू चाहिँ हिँडेका छन् होइन।
站到中间站，这边站站。离他远，离他远一点。对，站在这边，这个。
ल साथीहरू, म अहिले चाहिँ यो मकाउको ब्रोकन चर्चमा आइसकेँ। यो चाहिँ एउटा प्रसिद्ध ठाउँ हो मकाउको। हुन त कति वर्ष पहिलाको हो होइन, के अरे दोस्रो विश्वयुद्धमा चाहिँ विश्वयुद्धमा भत्किएर चाहिँ यति रहेको अरे यो चर्च। अनि यसलाई चाहिँ संरक्षण गरेर यसरी राखिएको छ। अब यहाँ धेरै मान्छेहरू देख्न सक्नुहुन्छ, पानी परिरहेछ यहाँ यस्तो सिमसिमे, तैपनि यहाँ फोटो खिचिरहेछन् यसरी।
整个教堂全部没了。
ल
我有钞票，我这个是，你还没偷多了。
म चाहिँ आज अलिकति माथिसम्म जाने कोसिस गर्छु होइन। यस्तो छ, पानी परिरहेछ, झिमझिम झिमझिम पानी। पानीलाई मैले टेरिरहेको छैन। अगाडिको भाग यस्तो छ, यो पछाडिको भाग हो। यसरी सपोर्ट दिएर राखेको छ।
轮了，这是机动的，拿个马一拉就能落地了。
तपाईँ देख्नुहुन्छ गाइस, यसरी राखिएको छ यिनीहरूलाई होइन।
它这比那石头上那炮强吗？
यो युद्धको चपेटमा चाहिँ परेको यो देश पनि।
挪换地儿。
ल हेर्नुहोस्, यस्तो छ ठाउँ यहाँ। यो माथि माथि पुरा यसरी हतियार राखेको छ। म यहाँबाट माथि जान्छु। कस्तो छ हेरौँ।
儿子，请你慢一点，等等我。
ल हेर्नुहोस्, यहाँ चाहिँ यस्तो छ, सबैभन्दा हाइट अग्लो ठाउँ यस्तो देख्न सकिन्छ। तर अब ढुसीले गर्दाखेरि अलिकति टाढा टाढा देख्न चाहिँ अप्ठ्यारो भइरहेछ होइन, त्यति देखिएको छैन। हेर्नुहोस् हेर्नुहोस्, यति हो। यस्तो जान्छु हो।
这个是跟你
这边，这边，这边。这边行。
那个房子那个窗户上也看到，不投币的啊。
यस्तो छ ठुलो ढम्बु, सायद यो चाहिँ उड्छ जस्तो छ। यहाँ हेर्ने हो यसबाट। यसरी हेरेको दाइले अगाडि पछाडिबाट भाइ गरिरहेको छ।
这台电话已经看不到你了。
你有钱啊，还钱啊，哎。
我要看。
等一下，我调一下，找不到。
गाइज, आजको भिडियोमा चाहिँ मैले अलिकति अरू कुरा जोड्न मन लागिरहेछ होइन। धेरै साथीहरूले पनि अनुरोध गर्नुभएको थियो, मकाउ आउने कसरी, कहाँ के गर्ने भनेर चाहिँ उहाँहरूले धेरैले सोध्नु भएको छ। कसैलाई त मैले भनिदिइसकेको छु साथीहरूलाई होइन, सायद प्रोसेस गरिसक्नु भयो होला भन्ने आशा छ। अनि म आज छोटो यहाँहरूलाई छोटो मेरो टिप्स चाहिँ दिन चाहन्छु होइन। सबैभन्दा पहिला तपाईँहरू मकाउ आउन चाहनुहुन्छ भने होइन, केही कुरा पहिला मैले कुरा के जोड्दै थिएँ भने, तपाईँ मकाउ आउन चाहनुहुन्छ भने फर्स्टमा तपाईँले डकुमेन्ट तयार गर्नुहोस्, कुन कुरामा चाहिँ तपाईँ दक्ष हुनुहुन्छ। मैले त सेक्युरिटीको हकमा चाहिँ तपाईँहरू मिनिमम पनि 5 इयर्स एक्सपिरियन्स हुनुपर्छ होइन। 5 इयर एक्सपिरियन्सको डकुमेन्ट तयार गर्नुहोस् पहिला। या त अरू कुन कुरामा तपाईँसँग सिप छ होइन, डकुमेन्टहरू तयार गर्नुहोस्। जस्तो तपाईँ सेक्युरिटीमा, हाउसकिपिङ, क्लिनर अनि वेटरहरूमा पनि काम गरेको देखेको छु मैले होइन। डकुमेन्टहरू पहिला तयार गर्नुहोस्। तपाईँहरू एक्सपिरियन्स छैन भने पहिला सिक्नुहोस्, त्यसपछि तपाईँहरू आफ्नो भ्यालिड पासपोर्ट लिएर चाहिँ तपाईँहरू कसैले तपाईँलाई पठाइदिन्छु भनेर चाहिँ दलाल कहाँ चाहिँ नजानुहोस् भन्ने सल्लाह छ मेरो होइन। किनभने दलाल मार्फत आउनु हो भने तपाईँहरू महँगीमा पर्नुहुन्छ, महँगोमा ल्याउन त ल्याउँछन् तर एकदम महँगो हुन्छ। त्यही भएर तपाईँहरू डाइरेक्ट मेन पावरमा जानुहोस्। अब होइन, मेन पावरमा गयो भने तपाईँहरूलाई टाइम त लाग्न सक्छ फेरि है, मकाउ आउनु त्यति सजिलो छैन, टाइम त लाग्छ। तैपनि पर्खेर आउनुहोस्। म आउँदै पहिला म आउँदा पनि मैले 2001मा ट्राई गरेँ हो, 2004मा बल्ल म सक्सेस भएको थियो होइन। त्यही भएर हामी हतारिन्छ। अब हुनु पनि नेपालको स्थिति त्यस्तै छ, अब आजै भए भोलि भए पैसा जति पनि तिरेर गइदिन्थेँ भन्ने खालको स्थिति छ होइन। अनि यहाँ आएर चाहिँ साथीहरूसँग थुप्रै नयाँ साथीहरू आउनु भएको छ, कुरा गर्दा साथीहरू पछुताउनुहुन्छ, खत्तम भयो, धेरै पैसा तिराइ पऱ्यो, दलालले खायो भन्नुहुन्छ। अब त्यो त होइन, हामी आफ्नो पनि कमजोरी हो। त्यही भएर तपाईँहरू चाहिँ डाइरेक्ट मेन पावरमा जानुभयो भने, पर्खिनु भयो भने, वेट गर्नुभयो भने तपाईँहरू सस्तोमा आउनुहुन्छ है। अनि अरू कुराहरू साथीहरू खास कुरा चाहिँ त्यही हो, नहतारिनुहोस्, नहडबडाउनुहोस्। के अरे मेन पावरमा जानुभयो भने राम्रो हुन्छ, सम्बन्धित ठाउँमा जानुभयो भने राम्रो हुन्छ। किनभने अब दलाल साथीहरूले पनि अब आफूलाई पनि काम गरेपछि खानै पऱ्यो होइन। त्यही भएर तपाईँहरू डबल डबल महँगो हुनुहुन्छ, वर्ष दिनमा पनि तिर्न गाह्रो हुन्छ। अब तपाईँ अब कम्पनी अनुसार यहाँ सेलरी हुन्छ, अब कम्पनी अनुसार मिनिमम तपाईँले महिनामा लाखभन्दा बढी कमाउनु भयो भने अब यहाँ आएको साथीहरूको कुरा अनुसार गाह्रै हुन्छ होइन। त्यही भएर मेन पावरमा जानुहोस्। मैले धेरै साथीहरूलाई भनिसकेको छु कहाँ जाने भनेर, कति थाहा पनि होला, तर हतारिनु चाहिँ हुन्न है। मेरो चाहिँ सजेसन त्यो हो। त्यही हो साथी हो होइन। अरू केही कुरा सोध्नु छ भने अब कमेन्ट गर्नु होला, लेख्नु होला, म बताइदिन्छु अवश्य पनि, तपाईँहरूलाई सहयोग गर्ने नै छु। अब यो भिडियो लामो लामो हुन लागिसक्यो होइन, त्यही भएर अब म भिडियो चाहिँ अन्त्य गर्दैछु है त साथीहरू। अर्को भिडियोमा फेरि भेटौँला। नमस्ते।